यसमा 6,000 क्यास छ ल।
राष्ट्रिय अवार्ड प्राप्त गरिसकेकी चर्चित अभिनेत्री स्वस्तिमा खड्काको पहलमा चलचित्र प्राविधिकहरुलाई केही रकम सहित राहत कोसेली आफ्नै हातबाट दिएकी छिन्।
हामीले चाहिँ अलमोस्ट 4,76,000 चाहिँ डोनेट गर्न, I mean collect गर्न सफल भएको छौँ, which is very good amount जस्तो लाग्छ मलाई चाहिँ।
कोभिड र लामो लाइनको समस्यालाई हेर्दै प्राय प्राविधिकहरूको घर घरमै राहत कोसेली पुर्याउने सहजता पनि स्वस्तिमाको टिमले गरेको छ।
त्यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने भएको भएर हामीले चाहिँ घर घरमै गएर उहाँहरूलाई ड्रप गरिदिरहेको छ सबै कुराहरू चाहिँ। सबैजनालाई पर्सनली पर पर्सन चाहिँ वान स्याक अफ राइस, त्यसपछि 5 केजी दाल, त्यसपछि तेल, अनि पछि न्युटेला, अनि चना पर पर्सन, अनि मास्क। स्वस्तिमा मात्रै होइन, यो चाहिँ स्वस्तिमाले मात्रै हेल्प गरे भए अब म आफ्नै तरिकाले हेल्प गरिहाल्थेँ होइन। अब यसरी हामी यो इन्भल्भमेन्ट सबैजनाको हुँदैन थियो होला। मे टेक्निसियन जसलाई गाह्रो भइरहेको छ उहाँलाई हेल्प गर्नु सक्यो भने त राम्रै हुन्छ भनेर मेरो साइडबाट भन्दा नि सबैजनासँग मिलेर होइन। अब मैले त्यसपछि हाम्रो फिल्मको एक्टर्सहरू वर्षालाई अप्रोच गरेँ, वर्षालाई अप्रोच पनि गरेँ होइन, मैले स्टोरीहरू राखेपछि वर्षाले आफै म पनि हेल्प गर्छु भने वर्षा पनि एकदम एक्साइटेड भयो। ऊ चाहिँ आज आफ्नो पर्सनल कामले गर्दाखेरि आउन पाएको छैन, त्यसको सट्टा संजोगलाई पठाइदिएको छ, संजोग छ।
अप्ठ्यारो परिरहेको प्राविधिक दाजुभाइहरूलाई जुन आज 55 जनालाई उहाँले चाहिँ कोसेली नगद क्याससहित उहाँले चाहिँ हामीलाई प्रोभाइड गर्दै हुनुहुन्छ। यो सबभन्दा राम्रो कोसेली उहाँले गर्नुभएको छ। यसको लागि हामी सधैँ स्वस्तिमा खड्काप्रति चलचित्रमा कर्मठ प्राविधिकहरू सधैँ ऋणी हुनेछौँ।
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।
यो चाहिँ अहिले दोस्रो लहरको कोभिडले सबै श्रमिक चलचित्र प्राविधिकहरूलाई समस्या परेको टाइममा तपाईँको हामीले सबैको सहयोगबाट हामीले सहयोग गरिरहेकै थिए। नायिका स्वस्तिमा खड्काजीलाई भएको देखेर हाम्रो दुःख चाहिँ उहाँले चाहिँ बुझेर जुन अभियान सुरु गर्नुभयो, जुन अभियानलाई पहल गर्नुभयो, त्यसको लागि नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वस्तिमा खड्कालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। लगायत उहाँको टिमलाई यो जुन अहिले सहज तरिकाले जुन हाम्रो अप्ठ्यारो परिरहेको प्राविधिक दाजुभाइहरूलाई जुन आज 55 जनालाई उहाँले चाहिँ के भन्छ उहाँले चाहिँ अभियान चलाएको अभियान स्वरूपबाट जुन कोसेली नगद क्याससहित उहाँले चाहिँ हामीलाई प्रोभाइड गर्दै हुनुहुन्छ। यो अत्यन्तै प्रशंसनीय कुरा छ होइन। यसको जति हामीले चाहिँ प्रशंसा गरे पनि कमै हुन्छ। अहिलेसम्मकै यो सबभन्दा राम्रो कोसेली उहाँले गर्नुभएको छ। यसको लागि हामी सधैँ स्वस्तिमा खड्काप्रति चलचित्रमा कर्मठ प्राविधिकहरू सधैँ ऋणी हुनेछौँ र कुनै टाइम त्यस्तो खालको अवसर आयो भने पक्कै पनि यो गुण हामी तिर्नको लागि हामी पहल गर्नेछौँ।
यस्तो भयो। सबैजना नमस्ते। फर्स्ट अफ अल म अघिदेखि दाइले स्वस्तिमा स्वस्तिमा भनिरहनु भएको छ, जिएमले पनि स्वस्तिमा भनिरहनु भएको थियो। एक्चुली स्वस्तिमा मात्रै होइन, यो चाहिँ स्वस्तिमाले मात्रै हेल्प गरे भए अब म आफ्नै तरिकाले हेल्प गरिहाल्थेँ होइन। अब यसरी हामी यो इन्भल्भमेन्ट सबैजनाको हुँदैन थियो होला, मेबी मैले पर्सनली मात्रै हेल्प गराए भए होइन। त्यही भएर अब मेरो चाहिँ फर्स्टमा इनिसियली मैले इनिसिएटिभ एउटा लिनुपर्छ होला, because मैले न्युजहरूमा पनि देखिरहेको थिएँ जस्तै टेक्निसियनहरूलाई चाहिँ एक वर्ष भइसक्यो भाडा नतिरेको होइन, अनि घरमा खानाको लागि खाना छैन भन्ने कुरा गर्दाखेरि चाहिँ होइन, मेरो पनि एउटा एज एन एक्टर त के रेस्पोन्सिबिलिटी हुन जान्छ हो। मैले आफ्नो पर्सनल साइडबाट एकजनालाई जसले फोन गर्नुहुन्थ्यो पर्सनली, गाह्रो भइरहेछ बहिनी या गाह्रो भइरहेछ दिदी भनेर जसले फोन गर्नुहुन्थ्यो, मलाई उहाँहरूलाई पर्सनल लेभलमा हेल्प गरिरहेको थिएँ, जुन चाहिँ एउटा त्यो फुल इनिसिएटिभ थिएन होइन। त्यही कुरामा उहाँसँग रिनादीसँग एक दिन मेरो यहाँ एलफ्टमै बसेर कुरा भइराख्दाखेरि चाहिँ रिनादी को कोलाई गाह्रो भएको छ त भन्ने कुरामा चाहिँ यसरी अब फिल्मको टेक्निसियनहरू हुन्छ जो चाहिँ अब डेली वेजमा काम गर्नु, म मास्क खोलेर बोल्छु अलिअलि गाह्रो भयो, डेली वेजमा काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ गाह्रो छ भन्ने क्रममा चाहिँ रिनादीले के भन्नुभयो भने एलफ्टले चाहिँ मन्थली सर्टन बजेट चाहिँ जहिले पनि सोसियल वेलफेयरको लागि एलोकेट गरिरहेको हुन्छ, त्यो why not हामी त्यो बजेट चाहिँ त्यसमा योपालि चाहिँ यो मन्थ चाहिँ टेक्निसियनहरूलाई हेल्प गर्नमा डोनेट गर्छौँ नि त भनेर भन्नुभएछ। त्यसो भए त राम्रो कुरा हो होइन, उहाँले हेल्प गर्नुहुन्छ भने म त अब टन्नै अरूसँग पनि एसोसिएटेड छु या पर्सनली पनि म लिङ्क अप छु जसले हेल्प गर्न सक्नुहुन्छ होइन। It's not about the big amount यति त्यति भन्दा पनि जति हुन्छ सक्नुहुन्छ उहाँले हेल्प गर्नुभयो भने त एउटा लार्ज अमाउन्ट भयो भने त एटलिस्ट मैले सर्टन टेक्निसियन जो जसलाई गाह्रो भइरहेको छ उहाँलाई हेल्प गर्नु सक्यो भने त राम्रै हुन्छ भनेर मेरो साइडबाट भन्दा नि सबैजनासँग मिलेर होइन, अब म आफै पनि एसोसिएट भएको ब्रान्ड्सहरू छ जसलाई म इन्डोर्स गरिरहेको छु होइन, उहाँहरूसँग पनि म एसोसिएट भयो भने त उहाँले हेल्प गर्न सक्नुहुन्छ भनेर। अब पर्ल राइसले पनि हामीलाई 15 बोरा 15 sacks of rice help गरेको छ, मुकुन्डोले, त्यसपछि फुड बस्टरले, अनि भायनेटले एकदमै राम्रो अमाउन्ट हामीलाई डोनेट गरेको छ हिजो भर्खरै मात्रै होइन। त्यस्तो हुँदा हुँदै अब मैले त्यसपछि हाम्रो फिल्मको एक्टर्सहरू वर्षालाई अप्रोच गरेँ, वर्षालाई अप्रोच पनि गरेँ होइन, मैले स्टोरीहरू राखेपछि वर्षाले आफै म पनि हेल्प गर्छु भने वर्षा पनि एकदम एक्साइटेड भयो। ऊ चाहिँ आज आफ्नो पर्सनल कामले गर्दाखेरि आउन पाएको छैन, त्यसको सट्टा संजोगलाई पठाइदिएको छ, संजोग छ। सो वर्षाले भयो। अनि जस्तै म सुरबिन दाईसँग एसोसिएटेड छु होइन, पर्सनल्ली हाम्रो बिजनेस वाइज भन्दा पनि अनानिकले भयो, त्यसै गरी प्रिभे नेपालले एकदमै राम्रो हेल्प गरेको छ हामीलाई, हाङकुक साराङ रेस्टुरेन्टबाट भयो, ले हिमालय, त्यसपछि
उपाय कार्गो सिटी
अनि हामी चाहिँ अब यहाँनिर अरू बेलामा चाहिँ यसरी राहत वितरण पनि भन्न मन छैन मलाई चाहिँ, किनकि अलिकति मोर हेल्प जस्तो, पर्सनल हेल्प जस्तो भएर भनौँ होइन यसलाई चाहिँ। सो उहाँहरूलाई अब यस्तो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने भएको भएर हामीले चाहिँ घर घरमै गएर उहाँहरूलाई ड्रप गरिदिरहेको छ सबै कुराहरू चाहिँ। अनि त्यही भएर त्यसको लागि चाहिँ हामीलाई त्यो पनि स्पोन्सर गर्नुभएको छ, उपाय कार्गो सिटी भन्ने, उहाँहरूले चाहिँ घर यस्तो यो कार्गोहरू चाहिँ डेलिभर एउटा ठाउँबाट अर्को ठाउँमा डेलिभर गरिदिने अनलाइन बिजनेस हो, अनलाइन एपै हो।
कार्गो सिटी एप
उहाँहरूलाई पनि thank you very much. र मैले अब को कसको नाम छुट्याएँ because मेरो भन्दा पनि मेरो जति यसमा चाहिँ इन्भल्भमेन्ट छ त्योभन्दा धेरै चाहिँ अरूको हुनसक्छ होइन। म एउटा फ्रन्ट फेस भएर मात्रै गरिरहेको हो।
त्रिसारा भयो, नीति
त्रिसारा, नितिशाले पनि हेल्प गरेको छ, रेशमा घिमिरेले हेल्प गरेको छ, उहाँहरूलाई मैले पर्सनली अप्रोच नगरे पनि उहाँहरूले मैले देखिरहेको भएर प्रवीण दाई, सो उहाँहरूले चाहिँ पर्सनली मलाई अप्रोच गर्नुभयो, त्यसपछि यो पोसिबल भयो होइन।
प्रवीण
हामीले चाहिँ अलमोस्ट 4,76,000 चाहिँ डोनेट गर्न I mean collect गर्न सफल भएको छौँ, which is very good amount जस्तो लाग्छ मलाई चाहिँ।
कसले गर्न सफल भयो।
प्लस अब हामीले यो चाहिँ सबैजनालाई पर्सनली पर पर्सन चाहिँ वान स्याक अफ राइस, त्यसपछि 5 केजी दाल, त्यसपछि तेल, अनि पछि न्युटेला, अनि चना पर पर्सन, अनि मास्क गरेर अनि अर्को एक्स्ट्रा 6,000 रुपिस क्यास पनि गराएका छौँ। सो अहिलेको लागि एटलिस्ट सधैँको लागि त हुँदैन फर स्योर, तर सर्टन टाइमको लागि उहाँहरूलाई हेल्प हुन्छ भन्ने आशाको सहित thank you so much. र अघि मैले भने जस्तै big shout out to everyone. मैले मात्रै होइन, यो चाहिँ मैले मात्रै भएको भए यसरी भने अघि मैले भने जस्तै इन्भल्भमेन्ट सबैजनाको हुँदैन थियो होला। So thank you so much GM for your involvement. उहाँहरू कुनै पनि साइडबाट फिल्म इन्डस्ट्रीमा एसोसिएटेड हुनुहुन्न, पछि उहाँहरूले हेल्प गर्न यसरी हुन्छ नि आफ्नो हेल्पिङ ह्यान्ड दिनुभयो, त्यसको लागि thank you so much for lending your helping hands.
My pleasure, my pleasure, our pleasure, thank you.
अनि मेरो सबै ब्रान्ड्सहरूलाई, सुरबिन दाई एन्ड एभ्री वान जो जो एसोसिएटेड हुनुहुन्छ, रमाइलो थले पनि हामीलाई एकदम राम्रो अमाउन्ट हेल्प गरेको छ त्यो उत्सव रसाइली, किनकि मिडिया भनेको हामी जहिले पनि हेर्दाखेरि चाहिँ हुन्छ नि बिहाइन्ड the camera मात्रै काम गर्ने जस्तो लाग्छ, उहाँले पनि हेल्प गर्नुभएको छ, त्यसको लागि thank you so much.
उत्सव रसाइली, रसाइलीलाई पनि धन्यवाद।
र मैले नाम छुट्याएको छु भने कसैको पनि मैले आफ्नो सोसियल मिडियाहरूको थ्रुबाट सबैजनालाई thank you भनिरहेको छु, thank you so much. र अब यही हो सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अहिले सबैजना सेफ हौँ, हेल्थी हौँ, त्यही भएर पनि आज हामीले फिजिकल डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनेर सबैजना घर घरमै गएर ड्रप गरिदिन लागिरहेको छौँ। So yeah, big shout out to everyone who has help. हजुर, मैले अब लिस्ट आउट गर्नको लागि चाहिँ म सबैजनालाई चिन्न नसक्छु पर्सनल्ली होइन, जो जसलाई मैले पर्सनली चिनेकोहरूलाई म आफै फोन गरिरहेको थिएँ। हामी 55जनामा दाइले लिस्ट आउट गरेर दिनुभएको छ। सो एकदमै राम्रो ऊ पनि देखिरहेको छु मैले, जुन साइड एसोसिएसनले चाहिँ टेक्निसियन एसोसिएसनहरूले जुन एक्टिभ भएर आफूले हेल्प गरिरहनु भएको छ होइन, अब यो अभियानहरू गरिराख्नु भएको छ, एकदमै राम्रो काम छ। र मैले टेक्निसियन एसोसिएसनमा राम्रो अमाउन्ट यो कलेक्ट भएको भएर 20,000 यता एसोसिएसनमा पनि गरिदिएको छु।
ओके, सुरबिनजी, रिनाजी एकदम सर्टकटमा यो अभियानमा जोडिनु भएको छ।
हस्, thank you.
तपाईँहरूको अब बिजनेस त आफ्नो ठाउँमा छँदैछ। सुरबिनजी,
यो एक्चुली यो अभियानमा चाहिँ फर्स्टमा चाहिँ स्वस्तिमा हामी नै यसरी मलाई चाहिँ यस्तो यस्तो इच्छा छ यो बेलामा भन्ने खालको कुराहरू गरिसकेपछि हामी तिनजना मिलेर मिटिङ गरेर अभियानलाई चाहिँ अगाडि बढायौँ होइन। त्यही हो, अभियान सफल भएको छ। यो चलचित्र क्षेत्रका श्रमिक भाइ बहिनी, दाइ दिदी बहिनीहरूलाई चाहिँ हामी सबैको सासानो प्रयासले चाहिँ आज यसरी हामीले दिनु एउटा सफल भएकोमा चाहिँ यसमा चाहिँ म आफू एकदमै खुसी छु। अनि जो जो जतिले हामीले यो कुरालाई अगाडि सारिसकेपछि हाम्रो साथी सर्कलहरूले साथ दिनुभएको छ, उहाँहरूलाई पनि एकदमै म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि सबै तपाईँहरू यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु।
ओके, रिनालाई पनि केही भन्न चाहनुहुन्छ?
छैन होइन?
एकदम
मेरो पनि त्यही same, thank you Swastima for approaching me actually होइन। उहाँले पनि मलाई अप्रोच गर्नुभयो अनि त्यसपछि हामीले जिएमसँग पनि कुरा भयो।
मास्क खोल्दैन।
Then from Aloft obviously हामीले गरि नै रहेछौँ। अपार्ट फ्रम that मैले हाम्रो साथीहरूलाई पनि भनेँ, just like Metal for Nepal, food उहाँहरू पनि आएर they came forward.
Oh yeah, Metal for Nepal.
त्यही नै हो, and we'd like to help everybody.
कोही छुटेको छ कि
अन्तिम।
सबैभन्दा एउटा म एड गरिहाल्छु, सबैभन्दा मलाई अप्रिसिएट गर्नुपर्ने कुरा भनेको चाहिँ जो जो फिल्म इन्डस्ट्रीमा रिलेटेड हुन्न उहाँहरू पनि धेरैजना हेल्प गर्नुभएको छ। दिदीले भन्नुभएको छ मेटल फर नेपाल विक्रान्त दाई, उहाँहरू कहीँ पनि कुनै, उहाँ त अझ प्रड्युसर हुनुभयो पहिला होइन, अरू पनि जो जो हुनुहुन्छ उहाँहरू कुनै पनि साइडबाट फिल्म इन्डस्ट्रीमा एसोसिएटेड हुनु त्यही पनि they were really keen to help होइन, त्यो कुरालाई चाहिँ yeah thank you so much. How did you get associated with?
So for Aloft, it is our pleasure that to do any sort of corporate social responsibility. And we've been helping across the last 1.5 years, animal welfare, old age and senior citizens, orphanages, and our own hospitality staff who are not so lucky. How this started was that Miss Swastima Khadka had approached us of some things where we could collaborate together in the short term and in the long term, that how we can help the film industry and especially the people over the last 1.5 years who have not been employed at anywhere because of the nature of the industry and the sheer pandemic has caused. So that is why we thought we'll link up together and we'll make sure whatever little we can do now. And obviously this is something where we'd be very happy to assist. So when me and my director of sales and marketing, Ms. Sherchan, so we along with Ms. Swastima decided to do this is the start, and hopefully we can link up in other things as well where we can benefit mankind. And Aloft continues whatever little we can do, and we'll continue to do whatever little we can across all genres, and wherever we can help in Nepal, we are more than happy to do.
तपाईँ लानु सक्छ यहाँ नजिकको? ल गाडीले लगिदिनु, पैसा लिनु नि त स्वस्तिमा उहाँले पैसा लिनु।
दिदी यसमा 6000 क्यास छ ल,
यो अर्को तपाईँले कसले सक्छ लानु?
सिङ्गल टिक गरेछ राख्नु
यो एक एक पर्दैन, यो तिमीलाई पुऱ्याइदिन्छ, तिमीहरू लैजाऊ न, लैजाऊ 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 लैजाऊ।
होइन, लिएर जाने रे।
ल लगेर सक्छ भाइ।
यहाँलाई गाडीले छोडौँला।
ल 6000 छ ल यसमा, तिम्रो सामान एकछिन
यो 6000, यो चाहिँ घरको सामान किन्नलाई ल बाबु।
ल अर्को को आउनु?
जय हो, जय राजवंशी हो।
लगिहाल, पक्रिहाल। अनि खोइ त नुन, नुन खोइ त, नुन पनि
अघि काम सिजन भयो के त ल, यसमा 6000 क्यास छ ल।
यो पैसा चाहिँ सदुपयोग हो।
मैले उसलाई नि
बाहिर
को दाइ तपाईँ, के नाम हो?
36 कहाँ छ? यसमा देखिन्छ 36मा 36 भेट्यो
नम्बर दाइ पुऱ्याइदिनु पर्ने हो, हामीले पुऱ्याइदिने लिएर जानु
काम दिनु।
लोकबहादुर है। ल उयो दाइको आफै लिएर जानुहुन्छ
अब ऊ एउटा दाल
यो पैसा चाहिँ दुरुपयोग नगर्नुहोस् है बाबु, ल घरको लागि काम गर्छ।
कति?
यो हजुरले लिनु पैसा स्वस्तिमा उहाँले दिनु त।
पक्यो पक्यो बिस्तारै एकैछिन
दिनेश लामा
दिनेश गैँडा लामा।
के अरे पुऱ्याइदिने के गर्ने दाइ?
तपाईँ केमा आएको? साइकलमा? साइकलमा लानु
ल
लान सक्नुहुन्छ है?
सकिन्छ होइन?
सक्छ सक्छ सक्छ। ल
ल लग्यो भने आनन्द हुन्छ दाइहरूले पनि।
ल यो क्यास है 6000, यो चाहिँ घरमा भाउजू बच्चाहरूको लागि गर्नु है, तरकारीको लागि।
6000 क्यास ल यो
बिस्तारै ल पुरै खाम मात्रै दिनुहोस् घरमा।
पुऱ्याइन्छ ल दाइ घरमा।
तपाईँ उता साइड खाम
तपाईँ आउनुहोस्,
क्यास 6000 छ ल।
6000। औषधि खाएन भने तपाईँ कान्नी मार्छु म, जानुहोस् ल।
तपाईँ आउनुहोस् त।
दाइ आउनुहोस्, के नाम दाइको?
सुकुराम
सुकुराम त्यहाँ ऊ यहाँ छ, पुष्कर त्यसमा।
कति नम्बर?
लानु सक्छ सक्दैन?
सुकुराम भने यो 36 26 26 26मा
तपाईँले यो लानु सक्छ सक्दैन? के छ?
26मा 26मा।
कहाँबाट आएको?
यो सुमन श्रेष्ठमा।
खाम दिने स्वस्तिमा उहाँलाई।
तपाईँले पुऱ्याइदिने हो, घरमा पुऱ्याइदिने हो।
सुकमान तामाङ, तिमी बालाजु हो? ल तिमी खाम लिऊ।
जडीबुटी ल्याएको बालाजुको जडीबुटी, जडीबुटी ल्याएको।
केमा आएको? हिँड्दा त खाम लिऊ। खा खा ल खाम मात्र लिनु खाम। ल गर्छु के उता बाहिर बस्नु बाहिर। ल लिएको जति सबै बाहिर जाऊ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।